हेलो हाई एभ्रिवान, नमस्ते and welcome back to Suresh Lama new video. देश तथा विदेश विभिन्न ठाउँहरूबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर यहाँले आफ्नो प्रतिक्रिया, सुझाव, सल्लाहहरू कमेन्ट बक्समा लेख्नुहोला भन्न चाहन्छु। साथै नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला भन्न चाहन्छु, ताकि यहाँले नयाँ नयाँ भिडियोहरू सधैँ यहाँ चाहिँ चाँडोभन्दा चाँडो हेर्न सक्नुहुनेछ। सो समयलाई म ढिला नगरिकन यहाँहरू सम्पूर्ण हामी माझमा यो भिडियोलाई प्ले गर्न चाहन्छु।
अँधेरोपछि एक दिन उज्यालो अवश्य आउनेछ। सधैँभरि कालो रात त हुँदैन होला नि, हैन? जब अँध्यारोपछि उज्यालो आउँछ नि, टक्क लगाएर त्यो उदाउँदै गरेको सूर्यलाई सबैले नमस्कार गर्छ रे के गाइस, सूर्य नमस्कार गर्छन् रे के। के थाहा त्यस्तो दिन पनि आउला कुनै दिन, हैन?
सही हो,
त्यतिखेर त सबैले सूर्यलाई त नमस्कार गर्छ होला नि त, सूर्य नमस्कारम भवन्ति।
सही हो।
ठिकै छ, अँध्यारोमा त कसैलाई के को बाल मतलब भन्ने टाइपको हो नि त। ल साथीहरू सबले double tap, share the live. एक न एक दिन सूर्य त उदाउला नि यार गाइस, पूर्वैबाट, हैन? हाँस्छ त यार साथीहरू, मजाक गर्दै क्या मैले,
भएन। अँ भनेको
सूर्य त पूर्वैबाट उदाउँछ नि साथी,
मजाक लाग्यो क्या साथीहरू, मजाक। ठिकै छ, मजाकै हो, हैन?
सूर्य त पूर्वैबाट उदाउँछ सधैँ।
हैन? अब के गुलियो छ र, के गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली, घुटुक्कै मलाई पिलाइदेऊ सानी, ओइ सानी नानी,
इन्जोय। होइन, गाइस तपाईँले भन्नु न।
ओइ सानी नानी नानी, के गर्ने नानी, सानी नानी।
ओइ बुस्टिङ त।
भन्दा
Okay, share the live, share, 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 share.
Guys, last second, last, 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 गर्नु न। आ जित्यो। Thank you so much, Bunny. Thank you so much, TikTok.
सगुनले जित्यो।
Thank you so much, everyone.
ओ सगुन, कता छौ आजकल?
म घरमा छु, हजुर कहाँ हुन्छ?
काठमाडौँमा। कन्सल्टेन्सी छोडिदेऊ?
अँ, कन्सल्टेन्सी चल्छ।
छोड ला, अब त कोही जाँदैन होला विदेश।
गइहाल्छ नि।
तिमीलाई भनेर आउँथ्यो अरे नि त त्यहाँ त, अनि कन्सल्टेन्सीमा त।
होइन, त्यस्तो पनि
ए हो रे,
होइन। कहिले भने हजुरलाई म भनेर आउँथ्यो, हजुर आउनु भएन जाने मैले।
म विदेशै जान्दिनँ नि त अनि।
ए अँ त नि।
म त नेपालमै ठिकै छ जस्तो लाग्छ है, त्यही भएर
नेपालमा के गर्ने?
विदेश त अब जान्छु, घुम्न जाने, गीत गाउन जाने, त्यस्तै त हो नि। तिम्रो पढाइ कम्प्लिट भयो?
मास्टर गर्नुपर्छ।
मै मास्टरनी,
होइन,
मास्टरनी भएछ। कति कति वर्ष भयो हामी नबोलेको?
हामी नभएर हामी एक वर्षपछि गेम खेलेको है।
तिमी त जस्ता त्यस्तै छौ त, एक वर्षपछि पनि।
अब तपाईँ त्यस्तै त हुनुहुन्छ नि।
म त्यस्तै छु है, म त्यस्तै, म त्यस्तै। खासै चेन्ज नहुने रहेछ एक वर्षमा।
नै।
एक गेम खेल्थ्यौँ नि त।
ल,
खासै चेन्ज नहुने रहेछ एक वर्षमा।
तर त्यही हो, ब्याकग्राउन्ड चेन्ज भयो हजुरको, त्यति नै हो।
तिम्रो पनि त ब्याकग्राउन्ड कन्सल्टेन्सीको हुन्थ्यो, अनि अहिले त हजुरहरू आउन सक्नुहुन्छ युके, अस्ट्रेलिया, माले कता थियो को लागि चाहिँ फलाना ठाउँबाट फलाना टिकट काटेर चाहिँ तपाईँहरू चाहिँ अनि त्यति गर्न सक्नुहुन्छ हाम्रो पुतली सडकको उकालोमा भन्दै थियो तिमी, त्यसरी भन्थ्यौ त। मलाई त याद छ त। अनि
तपाईँ पनि सानो त्यो चेयरमा भुइँमा बस्नुहुन्थ्यो कि बस्नुहुन्थ्यो अरे त्यतिखेर?
म यसरी बस्थेँ, यस्तो टाइपको
त्यति माथि त्यो के टेबलमा फोन राखेर अनि तलपट्टि बस्नुहुन्थ्यो नि त।
माथि राखेर यस्तो टाइपको।
यस्तो म देखेछु भन्दै। अनि खाना खानुभयो?
ल ठिक छ। खायो, तिमीले खायो?
हजुर।
ए
अनि कस्तो भइरहेछ जिन्दगी, कस्तो चल्दैछ?
खै नभनौँ है, ठिकै छ, चलिरहनु त चल्दो रहेछ जसरी पनि, अब चल्न चाहिँ चलिरहेछ। तिम्रो कस्तो चलिरहेछ
जसरी पनि ठिकै चलिरह, जसरी चलायो त्यसरी चलिरह जिन्दगी।
है? तिम्रो घर कहाँ अरे?
नेपालगञ्ज।
तिम्रो घरमा पुगिसक्यो नेपालगञ्जै?
अँ, म नेपालगञ्ज छु अहिले।
कति गर्मी छ? कति
अहिले ठिकै छ। अहिले त अब अलि पछि 10-12 दिनपछि आउँछ खतरा गर्मी।
कति छ अहिले? 30 कटे होइन?
धेरै छैन, 74 छ फ्यारेनहाइट। 30 कटे होइन, 74 भनेको कति हुन्छ? छैन, रुम टेम्परेचर हो क्या।
त्यति साह्रो मलाई त्यो फरेनहाइट सरेनहाइट आउँदैन कि, मलाई त्यस्तो साह्रो।
छैन, त्यस कटेको छैन।
तिमीहरू पढे लेखाएको, हामी अब सारे गाउँ मात्रै हो,
हामी नपढेको अनि है भन्नु न फेरि।
हामी सारे गाउँ मात्रै, हामी 12 पास हो, म त मास्टर हो होइन।
तपाईँ 12 पास त होइन, त्यो त मलाई पनि थाहा छ।
किन म 12 पास त हो नि। ले म 12 पास हो, 12 नि पढाएको छैन जस्तो लाग्छ क्या हो?
हामीलाई पनि थाहा छ। त्यो ब्याचलर कम्प्लिट गरेर मास्टर जोइन गरेको होइन हजुरले?
ए त्यतिखेर त गरेको थिएँ नि, अहिले त बिर्सेँ।
अनि
अब जोइन गर्नु हुन्छ त सर्टिफिकेट छैन, के गर्नु त?
हाम्रो मास्टरको सर्टिफिकेट त कहाँ छ त?
छैन। अनि पढ्दा पढ्दै छोडेपछि म त कम्प्लिट गरेको हो नि, 4 इयर्ससम्म पढेको हो नि त। अनि त्यसपछि म पढिनँ नि त, मैले कम्प्लिटै गरिनँ।
ब्याचलर कम्प्लिट गर्नु भएन र? गर्नुभयो।
लास्टको मैले इक्जामै दिएन, त्यस्तै त्यस्तै भयो, यस्तै भयो। अब फेरि के गर्ने गर्ने, अब कहाँबाट सुरु गर्ने भने अब त फेरि बुढो पनि भइयो होइन, के गर्ने अब पढेर के गर्ने?
गीत गाउनु। अब इन्डियाबाट लिएर आउने, अब इन्डियाबाट लिएर आउने सर्टिफिकेट
इन्डियामा पाउँछ?
पाउँछ त।
कति पर्छ? त्यही त होला, डो त होला, अब कति पर्ने त्यही त हो नि। हो भयो, म नपढे पनि इङ्ग्लिस बोल्न आइहाल्छ, इङ्ग्लिस बुझिहाल्छ, दुई चारवटा ल्याङ्ग्वेज आइहाल्छ, गीत गाउन आइहाल्छ, अब भइहाल्यो, पुगिहाल्यो नि मलाई।
गीत गाउन आइहाल्छ। बस।
दुई चारजनाले तारिफ गरिहाल्छन्, ताली बजाइहाल्छन् होइन, ऊ टक्क कुरा गऱ्यो भने हाँस्ने मान्छे पनि साइडमा भइहाल्छ। के चाहेर गाइस, लाइभ सेयर गरौँ।
क्या thank you TikTok. म त तिमी जापान भन्छु।
चिनिजान राम्ररी भएपछि।
म जापान कहाँ हुनु, म त नेपालमै छु हो।
अनि तिमी सबैलाई विदेश पठाउने, तिमी चाहिँ कहिले जाने त?
अनि सबैले विदेश पठाएर म विदेश गयो भने मेरो काम चाहिँ कसले गरिदिन्छ त?
तिमीले नेपालगञ्जमा पनि त्यही गर्ने हो
होइन, म त त्यहाँ त्यो काम त भनेको मेरो पार्ट टाइम जस्तो प्लस हुन्छ नि,
होइन? यसो मोमोसोमो यताउति चल्दैछ।
मोमोसोमो खाने अनि एडभर्टाइज गर्ने अनि अरू के के हुन्छ त्यस्तै त्यस्तै। अनि काम नपाएको बेरोजगारीको बेलामा गरेको काम हो कि।
मोमोसोमो ठिकै छ नि, काम बिजी हुनुपर्छ, काम सानो ठुलो हुँदैन। अब मान्छे जति फ्री भयो त्यति मान्छे चाहिँ टेन्सनमा जान्छ कि, डिप्रेसनमा, त्यस्तो पनि हुन्छ समस्या। बरु थोरै पैसा आए पनि बिजी चाहिँ हुनुपर्छ जस्तो सुकै काममा भन्छु म चाहिँ। खाली दिमाग शैतानको घर होइन।
तपाईँको स्टुडियो कस्तो चल्दैछ?
हेर न, चल्दै चल्दैन बसिरहन्छ, हल्लायो भने मात्रै चल्छ।
त्यसो होइन, पहिलाको भन्दा त धेरै फ्रेस सेटअपहरू यताउता हरेक चिज चेन्ज।
पुरै दामी छ नि, अनि स्टुडियो त पुरै बनाइदिएको नि होइन। यस टक्क लगाएर गीत सित त्यसो बनाइन्छ कहिले कहिले होइन, गाइन्छ, त्यही हो, त्यस्तै चलिरहेछ। जे होस् तिमीसँग गर्मी जाडो छ यार,
कति गर्मी छ? अन्त गर्मी छ।
यहाँ त तिम्रो गर्मी छैन, जाडो पनि होइन। बिहान बिहान टी सर्टमा अलिकति हिँड्न सकिन्न, अब त्यो कस्तो भन्ने के अब तिमीलाई मैले। जस गर्मी पनि होइन, जाडो पनि होइन,
जाडो पनि होइन, ठिक्कको मौसम।
ठिक्कको पनि होइन के, ठिक्कको भन्दा अलिकति जाडो के,
ए यहाँ त गर्मी छ।
जाडो पनि होइन, गर्मी पनि होइन, ठिक्कको पनि होइन के फेरि,
गर्मी पनि होइन, हल्का 5% बेसी।
ठिक्कको भन्दा थोरै माथि जाडो के, बुझ्यौ नि तिमी पढेको मान्छेलाई।
अनि त्यस्तो जाडोमा फेरि यो हाफ टी सर्ट चाहिँ के हो?
यहाँ त एसी छ नि, अनि म त धनी भयो नि त नि।
ए आमा त्यस्तो धनी भइसक्नु हो एक वर्षमै?
एसी आउने एसी चलाएको छु नि त नि, महँगो खालको, त्यही भएर
ए
ठिक छ, ठिकै छ।
एक वर्षमा आमा आमा पुरै चेन्ज।
पुरै नि। अब म त एक वर्षमा त पुरै भनेर गफ लगाइरहेको छु मैले। ठिकै छ। अब ऊ टडरङ सुन्यौ तिमीले?
ऊ बज्यो।
एसीको एलजी हो क्या?
एसीको हो नि यो, एलजी हो।
त्यो कसरी थाहा पाइदिएँ मैले?
तिमी के एसी बनाउन जान्थ्यौ?
म पहिला एसी कम्पनीमा नि काम गर्थेँ कि।
ए बिचरा, कुलर हिटर भन्ने टाइपको। ए भनेपछि
जता कहीँ पनि छोडिएन।
जब त तिमीले सब गर्यौ क्या, सब।
होइन।
एसी कम्पनी पनि छोडेनौ, कन्सल्टेन्सी पनि छोडेनौ, अरू के के छ तिम्रो क्वालिफिकेसन भन त?
टिकटक त छोडेकै छैन।
अनि त्यो भनेको के अरे के गरौँ के गरौँ हुन्छ नि त, अनि काम गरिदिन्छौ भन्यो भने अनि ओके भने तिमीले सक्छौ भनेर कसैले एक दुईचोटि भन्यो नि, ल त नि गरिदिउँ भनेर गरेको काम हो कि।
लास्टमा टिकटकमा भिडियो
ठिक छ, राम्रो छ जे होस् तिम्रो,
त्यस्तो होइन, राम्रो ठिकै
राम्रो छ तिम्रो जे होस्,
ठिकै। कहाँ
तिमीलाई सबैले राख्छ के काममा, राम्री छौ नि त।
किन अब म पनि
यस्तो नि त के हुन्छ भन्दाखेरि, जस्तै राम्री केटीहरूको चाहिँ क्वालिफिकेसन के हुन्छ भन्दाखेरि अट्र्याक्सन बढाउँछ के कुनै पनि कम्पनीको चाहिँ, बुझ्यौ? रिसेप्सनमा राम्री केटी भए पनि नमस्ते गर्दा पनि ओ ओ टाइपको हुन्छ के, आउँदा त्यो अट्र्याक्सनको हिसाबले पनि तिमीलाई चाहिँ राख्छ कि होइन। क्वालिफिकेसन भन्दा पनि तिम्रो क्वालिफिकेसनै सुन्दरता हो क्या।
क्वालिफिकेसन त कहाँ हुनु, म त कहाँ एउटा फिल्डको मान्छे अर्को फिल्डमा गएको मान्छे हो।
हो, क्वालिफिकेसन भनेको त्यही हो।
जिरो
जिरो
क्वालिफिकेसन मतलब कहाँ कन्सल्टेन्सी।
तिम्रो क्वालिफिकेसनै त्यही हो कि।
क्वालिफिकेसन
ए मेरो क्वालिफिकेसन राम्री हुनु। ए ओके,
जस्तै एयर होस्टेज बन्नलाई कस्तो राम्री हुनुपर्छ होइन, वेट जोखेर एयर होस्टेज पढाइ मात्रै होइन, वेट पनि जोख्न लगाउँछ नि त एयर होस्टेज, त्यस्तै टाइपको के, लाइक you know, बुझ्यौ कुरो?
राम्री हुनुपर्छ, हाइटी हुनुपर्छ। ग्यास कसैले मलाई जबमा राख्ने, म बेरोजगारी छु है अहिले।
लास्ट म्याच खेलौँ, त्यसपछि म पनि गुड नाइट हान्छु, तिमी चाहिँ अब
कति घन्टा होस्टिङ गर्नुहुन्छ?
म त मुड अनुसारले कहिले कहिले त 10 मिनटमा पनि गइदिन्छु, झ्याउ लाग्यो भने यसो बस्छु, यसो हेर्छु होइन, के होला जस्तो भयो भने बस्छु, निस्किदिन्छु। के यसो आश लाग्दा जस्तो भने गीत गाउँछु होइन, अनि होइन आज खासै केही नहोला जस्तो रहेछ भनेर।
पहिला पहिला त आमा म 3-4 बजीसम्म बस्नुहुन्थ्यो होइन
पहिला त के के गरियो गरियो नि अब अहिले त
त्यतिखेर? याद छ हो मलाई, 3-4 बजीसम्म।
हेरेर रहेछ।
है।
300 वर्ष त भएन कति
अँ म
त्यो सानो लाइट बालेर ब्लू हो कि कुन कलरको ब्याकग्राउन्ड थियो घरको सायद, 3-4 बजीसम्म लाइट बस्नुहुन्थ्यो रातिको।
ब्लू
ब्लू हो कि कुन हो, ग्रिन ग्रिन टाइपको जस्तो कस्तो कस्तो थियो लाइट कस्तो।
ए हे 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 अँ अँ त्यतिखेर यार,
अँ
अँ त्यतिखेर म अलि भाइरल त्यति भएको थिएन जस्तो लाग्यो, अलिक चिन्दैन थियो मान्छेले नि।
अँ अँ चिन्थेन।
पर्दा के पर्दा गाइस, ग्रिन पर्दा, त्यो पर्दा त लगिने नि, लग्यो नि पर्दा। ए त्यो पर्दा यार
मान्छे त लगेन, पर त लगेछ।
1 1 गाइस, धेरै कुरा नगरौँ, नकुरा गरौँ साथीहरू।
अहिले सम्झिँदाखेरि चाहिँ खुब रमाइलो लाग्छ।
मै गर्छु चोखो माया तिमीलाई, चिन्तामा नगर।
Guys, thank you, KLW. Guys, one more rose.
माया भन्दा ठुलो जातु होइन, मलाई त त्यस्तो लाग्दैन, मायाले पिरती पाउँदा।
तँ पहिले प्यारेसँग के भनेको बुझेन।
गीत गाऊ भने हो कि मलाई पखन प्ले भएन, के गीत गाउनु के?
ए जत्तिकै नि गीत गाइदिनुहुन्छ तपाईँ।
अँ भनेको के, अब त प्ले भयो भने मात्रै गाउने, त्यो एउटा बनाउनु पर्ने के, जबरजस्ती भए पनि। अनि त्यसपछि
5-5 मिनट रेस्ट, 5 मिनट गीत गाउने ल, त्यस्तो गर्नु न।
ट्रिपलमा guys come on.
Guys, everybody played into 3. Thank you, Veer.
ल हेर, ट्रिपल त बिजोग छ। ट्रिपल चाहिँ मेरो ओपन हुन्छ कि, ट्रिपलमा प्ले गर्ने मान्छे चाहिँ सुत्छ क्या आनन्दले,
Triple play गर्ने मलाई अन्त्य जान्छन् होला मान्छे।
अन्त्यमा सुतेर बस्छन् क्या आनन्दले। के गर्नु हो,
Guys, play into 3. कहाँ गयो मेरो ट्रिपल प्ले गर्ने मान्छे?
म गिफ्टर भए त ट्रिपल देख्नै हुँदैन थियो, म त हानिदिइहाल्थेँ के कसम भनेको हो।
Thank you so much, KTM.
अनि ऊ रस्सा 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 Lama रस्सा लामा दाइ आउनु, यो हो नि त कुरो।
KTM, you can do it.
अब यस्तो भयो भने चाहिँ अलि 2 बजीसम्म बसौँ कि भन्ने हुँदो रहेछ फेरि यस्तो। अलिकति आधी घन्टा बसौँ कि भन्ने हुँदो रहेछ क्या यस्तो भने। होइन भने चाहिँ अब जाउँ कि क्या हो भन्ने टाइपको सोच आउँदो रहेछ क्या। घाँटी पनि दुख्यो अब गाउँदा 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 घाँटी पनि दुख्यो।
तिमी टोसो पानी खाएर गाउनु न।
हो पानी त अब यस्तो के गर्नु अब एक्लै मान्छे है,
एक्लो मान्छे पानी ल्याइदिनु कोही होइन।
अब फेरि उता जानुपर्छ पँधेरोमा, गाग्री मापुरी भरेर ल्याउनु पर्छ। त्यही भएर गाह्रो छ कि।
रातिको 12 बज्यो,
12 बजे फेरि ढुङ्गाको बाटो होइन, लेउ लागेको हुन्छ, चिप्लिन सक्छ, फेरि हात खुट्टा भाँच्यो भने फेरि मलाई स्याहार्ने मान्छे त हुँदैन।
चिप्लो बाटो।
त्यही भएर चाहिँ यस्तै छ, के गर्नु। मै गर्छु चोखो माया तिमीलाई,
गाइस भन
चिन्तामा नगर।
लाने म हजुर सक्नुहुन्छ कि एटिएम? ल ल ल
रसा लामा दाइ thank you so much है।
गेम जितौँ,
अब तपाईँ आइहाल्नुभयो होइन, अब thank you so much.
एक दुई गेम अझै खेल्नु भन्नुभएको के हो? तपाईँ आइहाल्नुभयो, एक दुई गेम अझै खेल्छु क्या,
हो त म पनि खेल्छु क्या हो।
लोड छैन। छिटो छिटो guys, everyone. UK KTM
मै गर्छु चोखो माया तिमीलाई, चिन्तामा नगर।
guys, last second snipe
Gola Dolakha फेदी त मेरो घर, 300 मुरी धान फल्छ, मायाले हुन्छ भनिदेखि।
हार्यौँ हामी त। Thank you KTM Acharya, thank you so much everyone, thank you so much.
कस्तो मजा पो आयो त हौ खेल्न, एकचोटि खेलिदिउँ नि त है। तिमीले अन्त नि खेल्ने नै हो, यहाँ नि खेल्ने हो होइन, म पनि अन्त नि खेल्ने हो होइन।
हो यहाँ पनि खेल्दैन।
म त अब जाने हो, म त अब जाने हो।
ए तपाईँ सधैँ यतिखेर 12:30 बजे इन्डिङ हो?
म मेरो त्यही त भने नि, मैले भने नि।
ए राम्रो भयो भने बस्दैन, नराम्रो भयो भने चल्दैन।
यस, अब अहिले रसा लामा दाई आउनुभयो होइन, अब म एकछिन बस्छु होला।
ए तपाईँ इन्डियन आइडलमा पनि ट्राई गर्नुभएको थियो?
मैले आम्मै गरेन
अँ के भने
होइन, कसले भने?
केटिएम आचार्य, केटिएम आचार्य अर्चित
अर्जित केटीमा छ।
गर भन्नु रे, गर्नु रे के इन्डियन आइडलमा किन ट्राई गर्ने? नेपालमा यस्तो नेपाल खाइसक्नु भयो आदि,
अँ खाएको अस्ति, फेरि भोक लागिरह।
मतलब यस्तो भाइरल हुन्छ भनेको कि आदि नेपाल
हजुर, भाइरल काम लाग्दैन यो संसारमा, याद गर यति चाहिँ।
किन भाइरल भयो भने के हुन्छ र? किन तपाईँलाई भाइरल हुँदा कस्तो फिल भयो?
भाइरल हेर, भाइरल ज्वरो पनि खतरा हो, भाइरल हुनु पनि खतरा हो। ठिक छ, म भाइरल भयो, I'm proud of me. जस के न के ट्यालेन्ट भएर भाइरल भयो, बिना ट्यालेन्ट भाइरल भयो भने त कहाँ जान्छ जान्छ थाहै हुँदैन साथीहरू।
किन?
त्यही भएर अलिअलि ट्यालेन्ट भयो नि, थोरै भयो नि गाउन सक्ने भएर भाइरल भएछ, त्यो राम्रो पक्ष हो गाइस होइन। तर केही नभइकन भाइरल भयो भने यस्तो हुँदो रहेछ। के हुन्छ म तिमीलाई भन्छु ल, केही नभए भाइरल भयो भने के हुँदो रहेछ होइन, भाइरल त भयो है, सबैले चिन्ने भयो, मान्छेलाई चाहिन्छ पैसा हेर है, अब काम गर्नु पर्यो, सबैले चिनेको अनुहार हुन्छ, काम गर्न पनि लाज लाग्छ उसलाई होइन।
उम्, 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 आसन।
यसो कन्सल्टेन्सीमा गएर रिसेप्सनको जब खान पनि उसलाई लाज, ए फलानु होइन त तपाईँ पनि यहाँ भन्ने टाइपको सोधिहाल्छ होइन। अनि कुनै होटलमा गएर काम गरौँ, वेटर बन्ने त कुरै भएन हेर भाइरल भएपछि, तर पैसा हुँदैन, गोजीमा सुक्को हुँदैन। भाइरल चाहिँ नाम चारैतिर होइन। अनि के गर्ने भन्दाखेरि विदेश जानु ल, विदेश जानु पनि के काम गर्ने यार, फेरि मक हानेको अरूले देख्यो भने है पुरै पोछा हानेको त्यस्तो हुन्छ बिचरा। त्यही भएर भाइरल हुनु एकदम राम्रो पनि हो, नराम्रो पनि हो क्या।
बुढी बात
जस्तै म भाइरल भएँ, मेरो लागि राम्रो भयो, किनकि म गाउन सक्छु, यस्तो बोलायो भने दुई चारवटा गीत गाइदिन्छु होइन, यसो विदेशमा बोलाउँछ गाइदिन्छु, दुबई कतार बोलाउँछ गाइदिन्छु, स्टुडियो बोलाउँछ गाइदिन्छु होइन, टिकटकमा आउँछु गाउँछु, यसो आफ्नै स्टुडियो छ होइन, टक्क गीत सित बनाएँ, ठिक छ यहाँ त होइन। मेरो लागि त ठिकै भयो, एउटा मेरो लागि उपहार टाइपको गिफ्ट टाइपको भयो, तर
गड गिफ्टेड।
सबैको लागि चाहिँ भाइरल राम्रो होइन।
सही हो।
मेरो लागि त राम्रो होइन यार भाइरल। म त आउँदैन केही पनि, ट्यालेन्ट नै छैन।
अब तिमी जस्तो मान्छेलाई ट्यालेन्ट चाहिन्छ र, तिमीलाई त ट्यालेन्ट हुने मान्छेले लगिहाल्छ नि, त्यतिको ट्यालेन्ट हुन्छ हो कि? तिमीहरूले त कुरेर ढुकेर बस्ने हो कि, अनि आउने बित्तिकै छ्याप्पै छोपिहाल्ने गइहाल्ने हो, यस्तो
ए ओके, त्यही गर्नु पऱ्यो।
हो। ढुकेर बस्ने हो, छान्ने हो क्या तिमीहरूले त।
कुर्दा त
कुन चाहिँ कोरिया जापान कता पिआरवाला भन्ने हो क्या, ब्याङ्क ब्यालेन्स कति छ होइन, काठमाडौँमा घर छ कि छैन होइन, व्यवहार छान्ने हो क्या तिमीहरूले त केटा होइन।
ए आफैले डकुमेन्ट हेर्ने अनि यो केटा मेरो लागि पर्फेक्ट छ।
रिजेक्ट यो हो, यस्तो सोच्ने हो क्या तिमीहरूले त। तिमीहरूको लागि त केटाले पो मेहनत गर्छ त, कमाउँछ, आखिर के गर्नु, तिमीहरू जस्तो केटी पाओस् भनेर हो क्या खासमा होइन। के गर्नु गाइस, ल डबल ट्याप
एटिएममा गएर ओलनमा गएर या घरै घर त्यही गर्नु पर्दो रहेछ। मैले त बिर्सेछु भाइ। अब फेरि कन्सल्टेन्सी जोइन हुनु पऱ्यो डकुमेन्ट हेर्न।
कन्सल्टेन्सी जोइन हो।
Okay, thank you so much everyone friends for watching this video. भिडियोलाई यति मेरो साथ दिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँले पनि इन्जोय लिनुभयो होला भिडियो हेरेर। सो साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू, आजको भिडियोबाट हामी बिदा हुन्छौँ। फेरि भेटौँला अर्को भिडियोमा। सो यहाँको दिन सधैँ शुभ रहोस्। Have a nice time and have a good time and take care everyone. Love you, see you, bye bye.